भएको छ। ए एक्सिडेन्ट भएको मान्छेहरू यहीँनिर।
खुट्टा चलाउनु त, खुट्टा चलाउनु त। ए ल, चलाउनु सक्नु भएको छैन? छोड्नु, छोड्नु। ल, के अरे, यो खुट्टालाई यसो राख्नु। यो सबै
एकदम उहाँ चाहिँ एकदम सिरियस भइसक्नु भएछ है।
यो तपाईँ
15जना बिरामी हामीले यहाँ आउनु भएको थियो होइन। एकजना
किन अहिलेसम्म हाम्रो चाहिँ उपचार, हाम्रो बिरामीहरूको राम्रो
बिरामीको उपचार भइरहेछ। एकछिन एकछिन सुन्नुहोस् न है, म तपाईँहरूलाई पहिले सुन्नुहोस् न, सबैजना सुन्नु पर्यो। सुन्नु, जम्मा 15जना बिरामी आउनुभएको थियो। एकजना चाहिँ उहाँ मृत गर्ने अवस्थामा यहाँ आउनु भएको थियो है। उहाँ के भन्छ, रिता भन्ने एकजना बिरामी थियो, उहाँ चाहिँ यहाँ आउँदाखेरि मृत अवस्थामै आउनु भएको थियो। अब अर्को भनेको चाहिँ हाम्रो जम्मा तिनवटा उसमा एकदम सिकिस्त बिरामी चाहिँ जम्मा चारजना हुनुहुन्छ होइन। एउटा गीता, एउटा हरि, एउटा राम र के भन्छ लक्ष्मण। उहाँहरू चाहिँ एकदम सिरियस हुनुहुन्छ। उहाँ एकजना रामको चाहिँ के पेटमा धेरै चोट देखेको छ, अनि त्यसपछि हरिको चाहिँ धेरै ठाउँमा फ्र्याक्चरहरू देखेको छ, अनि अर्को एउटा रिताको चाहिँ उहाँको चाहिँ के भन्छ यो मेरुदण्डमा चोट। उहाँ तिनजनालाई चाहिँ हामीले प्राथमिक उपचार गरेर उहाँ कसको बिरामी हुनुहुन्छ प्राथमिक उपचार गरेर उहाँहरूलाई चाहिँ हामीले रिफर।
गरेर तुरुन्त धरान लिएर जानुपर्ने हुन्छ है। तपाईँहरूले हामीले सक्दो उपचार हामी गरिरहेका छौँ। तपाईँहरूलाई विस्तृत हामी जानकारी दिने नै छौँ है। तपाईँहरू धैर्य धारण गरेर अलिकति बस्नु होला है त।
फोटो राम्रो निकाल्नु है।
आँखा चिम्नु गर न।
घाँटीमा चोट लागेको छैन, अब हामी एक्सरे गर्छौँ, एक्सरे गराउँछ, एकछिन एक्सरे गराउँछ। त्यो गरौँ, तल नगरौँ, तपाईँ के नगर्नु, तपाईँ नगर्नु। ल उहाँलाई प्लेट राखेर सुरुमा घाँटीको एक्सरे गर्छु, बिस्तारै हिँड्छु। र तपाईँले घाँटी केही चलाउनु हुन्न, केही चलाउनु है, बिस्तारै राख्नु। अब हामीले घाँटी गराउन ढाडको एक्सरे गर्नु।
त्यो गरेर गर्न आउँदैन। कोही कराउँदा पनि हुन्छ, कोही कराउँदैन।
घाँटी गराउने अलिकति म उतार्छु।
बत्ती राख्नु न, बत्ती राख्नु।
कोमा गइसकेको?
कसरी घट्यो यो घटना?
अचानक पहिरो आयो माथिबाट, मेरो हात भाँचिएको छ। ढाड त चलाउनु नै भएको छैन।
के छ, एब्डोमिनल पेनहरू त छैन होला नि उसलाई? पेट एयर साइन बाँकी छ, यो यिनीहरूले हाल्छ। उसलाई चाहिँ ओटी सिफ्ट गरिहाल्नु। एउटा ग्रिन फ्र्याक्चर छ, अर्को एउटा फेरि ग्रिनमा लिएर आएको त्यसो भए
यो तिनवटा चाहिँ के के छ, सिरियस छ कि के अलिअलि फ्र्याक्चर?
के छ, एकजनाको रिब फ्र्याक्चर छ, त्यसलाई अब्जर्भ पनि राखेको छौँ। अर्को दुईवटाको सिम्पल सिम्पल फ्र्याक्चर हो।
ग्रिनमा के भएछ? कतिजना बिरामी आयो यहाँ?
ग्रिनमा कतिजना आएको छ?
5जना आउनु भएको थियो, दुईजना येल्लोमा पठाएको छ, एकजना
दुईजना येल्लोमा के भएर पठाएको?
उहाँको चाहिँ बिपी लो थियो, अनि त्यस पछाडि अरू भनेको चाहिँ पल्स रेट चाहिँ बढी भएर इन्टरनल ब्लिडिङ हो कि भनेर।
अनि अरू अहिले ठिकै छ नि? ड्रेस के के गर्यो? ड्रेसिङहरू गर्यो, यताउता गर्यो?
दुखाइ कम गर्नलाई डिक्लोहरू दिएको छ।
अहिले चाहिँ चारजना हो, ठिकै छ नि होइन? ठिकै छ नि होइन? ल, म अब ब्रिफिङ गरिदिन्छु त एकचोटि बाहिर जम्मा 14जना बिरामी आउनु भएको रहेछ। तपाईँहरू हल्ला नगर्नुहोस् ल, म सबै उयोहरू भनिदिन्छु। भित्रको उपचार गर्नु, तपाईँहरूले जति डिस्टर्ब गर्नुभयो त्यति नै हामीलाई गाह्रो हुन्छ। अहिले सबैजना एकचोटि सुनिदिनु होला। हाम्रोमा अहिले जम्मा 14जना बिरामीहरू आउनु भएको थियो होइन। त्यो मध्ये चाहिँ अब एकदम सिरियस भन्ने सिकिस्त भन्ने जम्मा 4जना बिरामीहरूको इमर्जेन्सीमा उपचार भइरहेछ। त्यसमध्ये चाहिँ अब एकजनाको चाहिँ यो मेरुदण्डमा चोट, अर्को पेटमा भित्र नै ब्लिडिङ भइरहेछ, अर्कोको चाहिँ अब धेरै ठाउँमा फ्र्याक्चर भएको जस्तो देखिन्छ। हो, 3जनालाई चाहिँ हामीले प्राथमिक उपचार गरेर तुरुन्त रिफर गर्नुपर्ने स्थिति छ। अरू 4जना हाम्रो यो बिचमा भइरहेको येल्लो एरियामा हामी 4जना बिरामीहरू हुनुहुन्छ। त्यो मध्ये चाहिँ अहिले चाहिँ 4जना मध्ये 3जनाको चाहिँ अब अलिअलि एकजनाको चाहिँ अब यहाँ करङको हड्डी भाँचेको छ, अर्को खुट्टाको हड्डी भाँचेको छ, एउटाको हातको फ्र्याक्चर मात्रै छ। अहिलेसम्म सबै ठिकै नै हुनुहुन्छ उहाँहरू, तर केही गाह्रो भयो भने चाहिँ अब तुरुन्त फेरि उहाँहरूलाई पनि अब केही गाह्रो भयो त्यसो भने रिफर गर्नुपर्ने हुनसक्छ। अर्को भनेको हाम्रो जुन अब्जर्भेसनमा ग्रिन एरियामा चाहिँ जम्मा 6जना बिरामीहरू हुनुहुन्छ। 6जना मध्ये 2जना चाहिँ ठिकै हुनुहुन्छ, अलिअलि ड्रेसिङ गरेर पठायौँ। अरू 4जनालाई चाहिँ दुखाइ कम गर्ने दबाईहरू दिएर ड्रेसिङहरू गरेर बिरामीहरू हेर्नुहुन्छ। उहाँहरू 6जना चाहिँ ठिकै हुनुहुन्छ। अहिले सिकिस्त भनेको चाहिँ जम्मा 3जना हुनुहुन्छ। 3जना चाहिँ तुरुन्त तपाईँहरूले हाम्रो धरान रिफर गर्नको लागि तुरुन्त व्यवस्था गरिहाल्नुपर्ने हुन्छ ल। अरू केही भयो भने तपाईँहरूलाई जानकारी दिन्छु, के हल्ला नगरिदिनु होला। केही समस्या पऱ्यो भने हामी तपाईँहरूलाई भन्नेछौँ। अहिले शान्त भएर अलिकति हामीलाई कोअपरेट गरिदिनु होला है त। हस्, धन्यवाद।
जिल्ला अस्पतालले आयोजना गरेको डिजास्टर म्यानेजमेन्ट मक ड्रिल कसरी गर्ने भनेर चाहिँ सबैजना चाहिँ यहाँ उपस्थित भएको छौँ। सोही अनुसारले अब हामीले गर्नुपर्ने तयारी लगभग लगभग अन्तिम चरणमा पुगेर अब कार्यक्रम अगाडि सुरु गर्न आँटेको छौँ। जस अन्तर्गत चाहिँ अब सुरुमा डिजास्टरमा चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा पहिले चाहिँ ट्राइज हुन्छ होइन। अब सुरुमा अब यो गाडीले बिरामी ल्याइसकेपछि चाहिँ इमर्जेन्सीबाट चाहिँ अघि जुन साइरन बजेको सुन्नुभयो नि होइन, त्यस्तो खालको साइरन बजिसकेपछि चाहिँ सबैजनाले आफआफ्नो जुन हामीले ग्रिन रेड येल्लो जोन छुट्याएको छौँ नि त्यो अनुसारले चाहिँ सम्पूर्ण त्यो आफआफ्नो जिम्मेवारी पाएको सम्पूर्णले चाहिँ त्यो अनुसारले आफ्नो तयारी गरेर चाहिँ रेडी अवस्थामा बस्नु पर्यो। अनि बिरामी सबै आइसकेपछि चाहिँ अब त्यो साइरन दिइसकेपछि बिरामी चाहिँ अस्पतालमा आइपुगिसक्यो भन्ने चाहिँ जानकारी दिन्छ। जुन अघिको साइरन बजायौँ नि सबैले सुन्नुभयो, त्यो भएर चाहिँ अस्पतालमा अब चाहिँ बिरामी आइपुगिसक्यो, हामी चाहिँ अब हाई अलर्टमा बसिरहेको छौँ, तयारी अवस्थामा छौँ भनेर चाहिँ अब हामी चाहिँ त्यो अनुसारले चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछौँ। र यहाँ ट्राइज सुरु हुन्छ। यो ट्राइज चाहिँ ठ्याक्कै हाम्रो यो मेन अनुसारले चाहिँ रेड, येल्लो र ग्रिन छुट्याइदिनुहुन्छ। त्यो छुट्याइदिइसकेपछि ट्राइजमा बस्नुहुनेहरूले चाहिँ अब त्यो पेसेन्टलाई त फेरि थाहा हुँदैन कहाँ जानुपर्ने के गर्नुपर्ने हो। त्यही अनुसारले त्यहाँ ट्रान्सपोर्ट गर्ने मान्छेहरूले चाहिँ रेड ट्याग लगाएको बिरामीलाई चाहिँ इमर्जेन्सीमा लानु पर्यो, इमर्जेन्सी वार्डभित्र छिराइदिनु पर्यो। येल्लो ट्याग लगाएकोले चाहिँ हाम्रो काउन्टर अगाडि जुन हामीले स्पेस बनाएको छौँ त्यहाँनिर लानु पर्यो। अनि ग्रिन भएको चाहिँ हामीले सिधै हाम्रो ओपिडी एरियालाई चाहिँ ग्रिन जोन तोकेको छौँ, त्यहाँ लानु पर्यो। र त्यो भिड नियन्त्रण गर्नुको लागि पनि अब यहाँ भूमिका हुनुपर्छ, किनभने ग्रिन पेसेन्टहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई केही पनि भएको हुँदैन र उनीहरूलाई छिटो उपचार पनि चाहिएको हुन्छ। ए मलाई चाहिँ छिटो उपचार गर्दै हुन्छ, किनभने रेड बोल्नु सक्दैन, येल्लो अलिक ऊ हुन्छ होइन, ग्रिन भनेको उसलाई केही पनि भएको हुँदैन र उसले चाहिँ म चाहिँ मर्न आँटेँ छिटो मलाई चाहिँ उपचार गर्दै भन्ने हुन्छ। त्यस्तोलाई चाहिँ अब सम्झाउन सक्ने मान्छेले चाहिँ ल तपाईँहरूको छिटो उपचार हुन्छ, ल ल हरियो लगाएको चाहिँ यता आउनुहोस्, छिटो तपाईँहरूको उपचार यता हुन्छ भनेर ग्रिन जोनमा लगिहाल्नु पऱ्यो। उनीहरूलाई त्यहाँ शान्त वातावरण बनाएर राख्नु पर्यो। त्यसपछि भनेको येल्लोको पेसेन्ट भनेको जति बेला पनि रेड जोनमा जान सक्छ फेरि होइन। सुरुमा त अब यहाँ ट्राइज गर्नेले ऊ येल्लो मानेर चाहिँ येल्लोमा पठाएको हुन्छ। त्यहाँ म्यानेजमेन्ट गर्ने क्रममा चाहिँ फेरि त्यो येल्लोको पेसेन्ट चाहिँ रेडमा जान सक्छ। त्यो भएकोले गर्दाखेरि अब त्यो येल्लोको पेसेन्टलाई पनि फेरि रेड जोनमा ट्रान्सफर गर्ने खालको वातावरण बनाइदिनु पर्यो।
अब अनि एउटा भनेको अब हाम्रो ब्ल्याक जोन पनि राखेको छौँ। दुर्घटना भएको बेला कसै न कसैले अब ज्यान गुमाएको हुनसक्छ, त्यो खालको पनि त्यो ट्रायज गरिसकेपछि ब्ल्याक पनि ट्याग लगाएको हुन्छ। अब त्यो ब्ल्याक एरियामा चाहिँ अब जसले पाउनु भएको छ त्यसलाई चाहिँ अब साँच्चै नै अब ट्रायज गर्ने त पुरा त हेरेको हुँदैन, साँच्चै नै त्यो एक्सपायर्ड हो कि एक्सपायर्ड हो भनेर चाहिँ डिक्लेयर गर्नु पर्यो। यसरी नै अब हाम्रो चाहिँ आजको कार्यक्रम चाहिँ सफल पारौँ भन्न चाहन्छौँ। र हाम्रो जिल्ला अस्पतालको यो पहिलो डिजास्टर मक ड्रिल हो। अहिलेसम्ममा हामीले यो खालको कार्यक्रमहरू चाहिँ अस्पताल आफैले गरेको थिएनौँ, अरू सङ्घ संस्थासँग मिलेर चाहिँ गरिरहेको थियौँ। अस्पताल आफैले गरेको चाहिँ यो पहिलो पटक हो र यसमा सबैजनाले चाहिँ उत्सुकतापूर्वक हामीले चाहिँ यो कार्यक्रम आयोजना गर्न आँटेको छौँ र यो सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। अब त्यही छ।